सर।
नमस्कार।
हजुर, अहिले अब क्यान्सर जस्तो घातक रोगको हामीले हाम्रो कुना काप्चातिर गाउँतिर पनि हामीले धेरै मात्रामा भएको देखिरहेको छौँ र त्यसको उपचारको लागि सबैभन्दा राम्रो, एसियाकै सबैभन्दा सर्वश्रेष्ठ अस्पताल भनेर टाटा मेमोरियल हस्पिटललाई जानिन्छ र त्यसको बारेमा कसरी उपचार गर्नु त्यो पनि अलिकति भनिदिनुहोस् न सर।
सर्वप्रथम सबै यो कार्यक्रम हेरिरहनुभएका सबै दर्शकवृन्दलाई मेरो तर्फबाट एकदमै नमस्कार र हाम्रो छहारी परिवारबाट पनि सबैलाई नमस्कार गर्न चाहन्छु। साथै हजुरले सोधेको प्रश्न जस्तै अहिलेको जुन वातावरण छ, खानपान इत्यादि, जो हाम्रो रहनसहन, यसले पनि कति कुराहरूमा चाहिँ इफेक्ट परिरहेछ र साथै जुन प्रकारले यो क्यान्सर रोग फैलिरहेको छ, यो एकदमै दयनीय स्थिति छ। किनभने हामी टाटा हस्पिटलमा सधैँ जाने गर्छौँ, हेर्ने गर्छौँ, त्यहाँको पेसेन्टको कति के अरे लाइन लागेको छ भन्ने हामीलाई थाहा छ, होइन? त्यसैले हामीले जो पनि हाम्रा दाजुभाइ दिदीबहिनी या कोही पनि होइन, उहाँहरूलाई यदि अलिकति पनि शङ्का हुन्छ कि यो क्यान्सर हो भनेपछि, हो भन्ने शङ्का भयो भने उहाँहरूले अलिकति पनि समय बर्बाद नगरेर डाइरेक्ट त्यो पेसेन्टलाई लिएर तपाईँ बम्बई आउनुहोस्। किनभने बम्बई आउनुभयो भने बम्बईमा तपाईँलाई एकदम प्रपर ढङ्गले त्यसको उपचार हुन्छ र राम्रो निको भएर जान सक्छ मान्छे। त्यही कुरा तपाईँहरूले बाहिरको हस्पिटलमा देखाएर पैसा खर्च गरेर त्यो बिमारीको ज्यान जोखिममा हालेर यो चाहिँ गर्नुभयो भने हामीले दुःख पाइन्छ, हाम्रो कतिपय पैसा खर्च हुन्छ तर काम लाग्दैन, केही काम हुँदैन। यहाँ टाटा हस्पिटलमा हजुरहरूलाई एकदमै राम्रो ढङ्गले बुझाउँछ, सम्झाउँछ, किनभने डाक्टरको पुरा प्यानल छ त्यहाँ, होइन? र साथै यो होइन कि यहाँ पैसा बेसी लाग्छ भन्ने कुरा पनि छैन। यहाँ कस्तो छ भने तपाईँ प्राइभेटमा गर्नु चाहनुहुन्छ भने त्यहाँ पनि तपाईँ औषधि गर्नु सक्नुहुन्छ, अलिक पैसा लाग्छ, प्राइभेटमा डेफिनेटली लाग्छ। तर प्राइभेटमा गर्दा गर्दै पनि तपाईँले यहाँ टाटा हस्पिटलमा चाहिँ ट्रिटमेन्ट गर्दै हुनुहुन्छ, प्राइभेटमा गर्दै हुनुहुन्छ भनेपछि तपाईँलाई औषधिमा लगभग 80% जति छुट पाइन्छ। टाटा हस्पिटलभित्र पाउने औषधि त्यहाँ 80% छुट पाइन्छ। साथै जो जनरलमा गर्न चाहन्छन्, जनरलमा गर्नु पर्दा पनि के छ त भने जनरलमा पनि कोही असहाय मान्छे छन्, जसको पैसा छैन, जोसँग त्यो फेसिलिटिज छैन, उहाँहरूले जनरलमा गर्दाखेरि पनि एकदमै राम्रो हुन्छ। यसो होइन कि उहाँहरूले मात्रै गर्नुपर्छ, अरूले पनि सकेसम्म गर्दा हुन्छ। अलिकति पेसेन्स चाहिन्छ, गर्दा जनरलमा राम्रो हो, किनभने पैसा एकदमै खर्च कम लाग्छ। इभन टेस्टहरू इत्यादि जुन पनि हुन्छ नि त्यसमा पनि पैसा जनरलमा कम्ती लाग्छ कम्पेरिजन तपाईँको प्राइभेटको। र साथै जनरलमा अर्को फेसिलिटी के छ भनेपछि रोगको के अरे उसको पुरा जाँच पेपर हेरेर सबै कुरा बुझेर डाक्टरहरूले आफैले पनि तपाईँको ट्रस्टहरूलाई रेकमेन्ड गर्छ, भाइ यो यसको यस्तो यस्तो स्थिति छ, यसको यो स्थिति छ, यसलाई चाहिँ केही हेल्प गर्नु पर्यो भन्ने चाहिँ नि डाक्टरले पनि रिकमेन्ड गर्छ र समाज त्यो के अरे ट्रस्टहरूले पनि अगाडि आएर उनीहरूलाई हेल्प गर्छ। जस्तो अपरेसन गर्नु पर्यो, मान्छेका कति कति हेल्प भएको छन्, मान्छे कसैको 2 लाखको 3 लाखको अपरेसन। अहिले भर्खरै एउटा सिक्किमको कालिम्पोङकै बच्चा हो, उसको लगभग ट्रस्टले नै लगभग तपाईँको फर्स्ट फेजमा 6 लाख 7 लाख जति खर्च गर्यो र अहिले सेकेन्ड फेजमा उसलाई अब ब्लड क्यान्सर छ, उसलाई लगभग के अरे 30 लाखको हाराहारीको अहिले ट्रस्टले गर्दैछ, होइन? र यस्तो प्रकारको छ। हामीले सचेत हौँ, एकदम जागरुक बनाऔँ, यताउता समय नबिराउँ, नगुमाउँ, मान्छेको प्राणलाई जोखिममा नहालौँ र समयमै बेलामै हामी टाटामा आएर हामीले गर्न सक्यौँ भने एकदमै राम्रो रिजल्ट आउँछ, एकदमै राम्रो हुन्छ मान्छे। यो कुरामै यहाँहरू सबैलाई के अरे बताउन चाहन्छु, होइन? अनि रह्यो कुरा यहाँ के सुख सुविधा पाइने हो त, के कसले हामीलाई हेल्प गर्ने हो, को गर्ने, कसले के गर्ने भनेपछि हामीहरू छौँ, हामी त्यसैको लागि यहाँ बसिरहेछौँ, आफ्नो जाति आफ्नो समुदायको लागि हामी यहाँ बसिरहेछौँ, सेवाको लागि बसिरहेछौँ। हामीले अवश्य नै सक्दो सहयोग हामी।
हामीले गर्नेछौँ, चाहे त्यो केस रजिस्ट्रेसन होस्, चाहे त्यो तपाईँको के अरे कुनै अरू हेल्प होस्, हामीले सक्दो सहयोग गर्नेछौँ। यसमा कुनै दोराय छैन, हामी गरिआएका छौँ, गर्दैछौँ र गरिरहनेछौँ। यसमा हजुरको साथ सहयोग चाहिन्छ र हजुरहरूले मेरो पुनः एकपटक म भन्न चाहन्छु, यदि कोही हाम्रो छेउछाउमा, कोही गाउँ कुनामा, कोही सहरमै भनौँ, कसैलाई यस्तो प्रकारको रोग छ भने उनीहरूले यताउता टाइम नगवाई, यताउता पैसा नगवाइकन सिधा टाटा हस्पिटल आएर तपाईँहरूले जचाउनु भयो भने एकदमै हजुरहरूको लागि राम्रो हो। सेवासम्मको कुरामा भन्दाखेरि अहिले हामी धेरै सेवा त दिन सकेका छैनौँ। हामीले अहिलेलाई सुरुवाती दौरमा हामीले जुन प्रकारले देखेका थियौँ मान्छेहरूले दुःख पाएको, त्यो देखेर टाटा हस्पिटलमा आउँदा यति मान्छेहरूको बोली भाषा नमिल्ने अनि खानपान नमिल्ने, यी सब दुःख हेरेर हामीले चाहिँ नि एउटा दिमागमा सोच्यौँ कि हामीले एउटा हाम्रो मान्छेको लागि केही न केही बस्ने आश्रय बनाउनु पर्छ भन्ने हिसाबले यो हाम्रो छहारी बनाएको हो। र अहिले हामीले अरू कुनै काम गरिरहेका छैनौँ। कतिपय कुराहरू त भयो, जस्तै पेन्डामिकमा हामीले रासन बाँड्नु भयो, तपाईँको कसैलाई अब कोही के अरे फाइनेन्सियली ठिक छैन, ऊ छैन, पूर्ण छैन भनेपछि उसलाई चाहिँ हामीले यहाँ फ्रीमा पनि बसालियो, होइन? अनि कतिपयलाई डिस्काउन्ट दिएर पनि बसालियो, होइन? अब पैसै छैन उनीहरूसँग, केही छैन भने त्यो हिसाबले गरियो। अनि यस्ता प्रकारका धेरै अब बिचमा तपाईँको के अरे कोरोनाको कालमा पनि अक्सिजनहरू बाँड्ने काम पनि हाम्रो छहारीको तर्फबाट भयो, होइन? यी कामहरू भयो, तर धेरै बृहत रूपमा चाहिँ अहिले हुन सकेको छैन। तर हाम्रो सबै काममा चाहिँ हामीले गर्ने भन्ने एउटा हामीले सोच राखेका छौँ।
र विशेष गरी यहाँ क्यान्सर रोग लागेर चाहिँ उपचारको निम्ति मुम्बईमा आउँदाखेरि हामीले अलपत्र परेको पनि देखेका छौँ र त्यसको लागि हाम्रो छहारीले यहाँनिर सुलभ मूल्यमा रुमहरू उपलब्ध गराएको छ भन्ने हामी जान्न पाएका छौँ। त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
त्यही जस्तै मैले अघि भने कि यहाँ मान्छेहरू आउँछन्, हाम्रो जातिका सबै हाम्रो पहाडको मान्छेहरू, तराईको मान्छेहरू आउँछन्, होइन? उहाँहरूले अब कतिपय कुराहरू यहाँ प्रपर नभेटाएको कारण उहाँहरूले दुःख पाउँछन् र यो सबै समस्यालाई हेरेर हामीले यो चाहिँ गरेको हो। र अहिले सुलभ भन्नाले पनि के छ भने नि, अब हामी यो रेन्टको हुँदाखेरि हामी अलिकति पैसा लिइरहेछौँ, होइन? यदि हामीसँग आफ्नै भएको भए या यस्तो केही भएको भए हामी सायद त्यसमा पनि अझै सुलभ गराउने थियौँ। तर खासमा यो उद्देश्य नै हाम्रो के हो भने नि, मान्छेलाई, सबै मान्छेसँग हाम्रो सेवा पुगोस्, सबै मान्छेले यसको फाइदा उठाओस्, सबै मान्छेले यो सुविधा ल्याओस् भन्ने हाम्रो के अरे सोच हो सबैजनाको, होइन? र त्यही हिसाबले गरेको। अहिले सुलभमा दिइरहेको छु, क्यान्सर पेसेन्ट आइरहेछन्, बसिरहेछन्, एकदमै उहाँहरूले अब हामीहरूलाई भनौँ न एउटा हुन्छ नि, जुन हामीलाई के अरे समर्थन गरिरहेछन् र एकदम राम्रो कार्य गरिरहनु भएको छ भनिरहेछन्। यो राम्रै भइरहेछ, राम्रै सोचिरहेछन् मान्छेहरूको बिचमा पनि राम्रै हाम्रो के अरे के भन्छ नि कार्यशैलीलाई एप्रिसिएट गरिरहेछन्, होइन?
मेसेज गरेर।
यस्तो त भइरहेछ।
र विशेष गरी यहाँ रोगी देखाउनु टाटा हस्पिटलमा देखाउनको निम्ति आएर यहाँ बस्नको निम्ति कहाँ कहाँबाट चाहिँ रोगीहरू आइरहेका छन् अहिलेसम्म तपाईँकोमा?
अहिलेसम्म तपाईँको इन्डियाको भनौँ न, लगभग इन्डियै नभनौँ, नेपाल, तपाईँको भुटान, तपाईँको दार्जिलिङ, सिक्किम, कालिम्पोङ, आसाम, मिजोरम, तपाईँको मणिपुर, यस्तो कुनै स्टेट छैन जहाँबाट छैन। अब यहाँ सँगसँगै अब भनौँ न यताका पनि स्टेट छन्, इभन महाराष्ट्र पनि छ, झारखण्ड छ, तपाईँको बिहार छ, युपी छ, एमपी छ, छत्तिसगढ छ, मतलब अरुणाचल प्रदेश छ, आसाम, कुनै यस्तो ठाउँ छैन जहाँको मान्छे आएको छैन र यहाँको लाभ उठाएको छैन भन्ने।
हजुर, यहाँ हाम्रो छहारीमा विशेष गरी यहाँ रुमको साथै खानापिना बनाउने पनि व्यवस्था गरिएको छ भनेको छ र त्यसको बारेमा अलिकति खुलस्त गरेर भनिदिनुहोस् न, रोगीहरूले कसरी खानापिना बनाएर खान सक्नेछन् यहाँ आएर।
यहाँ अब यो के छ भने नि, जस्तै अघि भने जस्तै कुरा हो यो। खासमा के छ भने नि, हाम्रो विशेष गरी हाम्रो पहाडी क्षेत्रको, हाम्रो पूर्वाञ्चल क्षेत्रको मान्छेहरूले चाहिँ नि के हुन्छ भने हाम्रो बोली भाषा खानपिन सबै अलगै हुन्छ। त्यो दृष्टिकोणले हामीले यहाँ किचन बनायौँ, किचनको सुविधा राख्यौँ। किचनमा आफ्नो जस्तै एउटा कुरा के हुन्छ भने पेसेन्टलाई अब के दिने हो, के चाहिने हो, त्यो हामी बाहिर त पाउँदैनौँ, त्यो हामीले आफैले बनाएर दिनु सकिन्छ यहाँ। र मेन कुरा के छ भन्दा हरेक चिज जस्तै तपाईँलाई भाँडाकुँडा चाहियो त्यो उपलब्ध छ, तपाईँलाई तातो पानी चाहियो त्यो उपलब्ध छ, तपाईँलाई चिसो पानी चाहियो त्यो उपलब्ध छ। मेरो एक चाहिँ रिक्वेस्ट सबैसँग छ, हाम्रो भारतभरि छरिएका, भारत नेपाल जहाँ पनि जहाँ जहाँ उहाँहरू दर्शकहरूले यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई एउटा के छ भने भन्नु खोज्नु मेरो भनाइ यो छ कि हामी कतिपय कुराहरूमा केयरलेस हुन्छौँ। जस्तै कि कुनै बिमार लागेछ हामीलाई भनेपछि हामी त्यसको डायग्नोसिस गर्छौँ, डायग्नोसिस गरिसकेपछि हामीलाई यदि अलिकति पनि शङ्का छ कि यो सिए हो भनौँ, अब स्पष्ट भन्दा क्यान्सर हो भन्ने यदि कहीँबाट पनि जानकारी पाइन्छ भने त्यो हामीले कतै पनि देखाउने अर्थ छैन। हुन त टाटाको सबै ठाउँ के अरे इन्डियाभरि लगभग सबै ठाउँ उहाँको के अरे शाखाहरू छ र पनि हाम्रो यो रिक्वेस्ट छ, हामी यसको लागि रिक्वेस्ट गरिरहेको छैनौँ कि हामी हाम्रो सारीमा आउँछ मान्छे बस्छ भन्ने होइन, तर हाम्रो रिक्वेस्टको कारण यो हो कि मान्छे यहाँ टाटा हस्पिटलमा आएर प्रपर ट्रिटमेन्ट पाओस्, प्रपर डक्टरको च्यानलले त्यसलाई हेरोस् अनि त्यसले राम्रो सुविधा, सुख सुविधा, राम्रो औषधि पाओस् र त्यो मान्छे निको भएर जाओस्। यो चाहिँ म भन्न चाहन्छु। हामी कोही पनि कुनै पनि ठाउँको मान्छे होस्, उहाँहरूले यताउता आफ्नो पुरा पैसा, टाइम, मान्छेको एनर्जी सब सकिसकेपछि अरू डक्टरले भन्छ जाऊ अब टाटा जाऊ, तिमी यहाँ त हुनु सक्दैन भन्छ। त्यस्ता केसहरू हामीले धेरै हेरेका छौँ। जस्तै कि अहिले पनि आइरहेछन् होइन, पुरा टङको उसलाई बिचरा ऊ रहेछ, के अरे क्यान्सर रहेछ, दुई पटक अपरेसन गर्यो, थर्ड पटक फेरि आयो, फेरि भन्यो अब त कुछ नहीं हो सकता, अब तो आप इसको टाटा लेके जाओ। यस्तो यस्तो प्रकारको कुराहरू आउँछ होइन। त्यसैले हामी यताउता भ्रममा नपरिकन, यताउता नकुदिकन डाइरेक्ट यहाँ टाटा हस्पिटलमा आएर जचाउँ। यहाँको डक्टरले एक्ज्याक्टली जे हुनु छ त्यो भनिदिन्छ, मान्छे ठिक हुन्छ कि हुँदैन कि के छ के छैन, यो कुराहरू स्पष्ट ढङ्गले यहाँको डक्टरले कुरा गरिदिन्छ होइन। हामीहरूले चाहियो भने हामीले अपोइन्टमेन्ट पनि लिइदिन्छौँ, हामीले यहाँ हेल्प पनि गरिदिन्छौँ, टाटा हस्पिटल जानु पनि हेल्प चाहियो भने हामीले गर्ने गरेका छौँ होइन, अनि गरिरहेका छौँ, गर्ने पनि छौँ होइन। अनि यस्तो प्रकार कुनै पनि जानकारी चाहिन्छ, केही चाहिन्छ भनेपछि हामीसँग सम्पर्क गर्दा हामीले अवश्य नै यसमा गाइड गर्नेछौँ, गरिरहेका छौँ होइन। यो कुरालाई सबै दर्शकहरूलाई मैले भन्नु चाहेको कि हजुरहरूलाई यदि शङ्का पनि छ भनेपछि त हजुरहरूले चाहिँ नि यो टाटा हस्पिटलमा आएर औषधि गर्नुहोस्, त्यहाँ जचाउनुहोस्। त्यहाँको जुन परिपक्वता छ त्यो भारतभरि कतै पनि छैन। यो हजुरहरूलाई मेरो स्पष्ट रूपले मैले भने हजुरलाई होइन, यो तपाईँ यसलाई चाहिँ फलो गर्नुहोस् अवश्य नै। धन्यवाद, thank you.